के तपाईले कहिले जीवनमा यस्तो कुरा अनुभव गर्नुभएको छ? जब हामी प्रार्थना गर्छौं तर जवाफ एकदमै ढिलो आउँछ, तब हाम्रो विश्वास कमजोर हुन्छ र हामी परमेश्वरको उपस्थितिभन्दा केही समय पर जान्छौँ। जीवनमा कहिलेकाहीँ हामीलाई तुरुन्तै परिणामहरू चाहिन्छ, तर हाम्रो जीवनमा परमेश्वरको समय र परमेश्वरको योजना भने चाहिँ साँच्चै नै फरक प्रकारको हुन्छ। तर त्यति बेला हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, परमेश्वरको समयमा भरोसा राख्ने मानिस कहिले पनि असफल हुँदैन। आज हामी यही विषयमा कुरा गर्नेछौँ, कसरी हामी परमेश्वरको समयमा ध्यान राख्ने र परमेश्वरलाई कसरी भरोसा गर्ने भन्ने विषयलाई आज हामी परमेश्वरको वचन र उहाँको उपस्थितिबाट सिक्नेछौँ। र जब जीवनमा कठिन परिस्थितिहरू आउँछ, जब हाम्रो जीवनमा कठिनाइहरूले हामीलाई घेरेको हुन्छ, त्यो घडी हामी कसरी परमेश्वरमाथि भरोसा गर्ने र परमेश्वरको उपस्थितिबाट भएर आफूलाई लाने भन्ने कुरालाई आजको दिनमा हामी केही कुरा हेरिकन सिक्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ हामी सबैजना नै प्रभुको राज्यमा एउटा विश्वासयोग्य जातिहरू हौँ। हामी सङ्कष्टमा छौँ, हामीलाई केही कुराले समस्या बनाएको छ, तर ती समस्या हुँदै गर्दा नै हामी कहिले पनि हारेका छैनौँ, किनभने चाहिँ विजय जाति हौँ। प्रभु येशूको रगतले हामीलाई विजय दिनुभएको छ। हामीभन्दा येशू अघिल्तिर येशूले कलवरीको क्रुसमा त्यो दुःखलाई भोग्नुभयो, उहाँलाई कोरा लगाइयो, उहाँको शिरमा काँडाको मुकुट पहिराइयो, उहाँको हात र पाउमा किल्लाहरू ठोकियो। त्यो परिस्थिति हेर्दै गर्दा हामीलाई लाग्छ हाम्रो परमेश्वरले किन त्यो घडी आफूले आफूलाई नबचाएको होला, स्वर्गले किन आफ्नो सेनाहरू नखटाएको होला। तर मेरो प्रिय मित्र, येशूले के गर्नुभयो त भन्दा नि येशूले आफ्नो समयलाई हेर्नु भएन, येशूले परमेश्वरको समयमा भरोसा गर्नुभयो। अनि जब परमेश्वरले आफ्नो समय त्यहाँनिर प्रकटीकरण गर्नुभयो, त्यसले एउटै महिमा देखाउँछ। जब येशू हारेको जस्तो देखियो, येशूलाई मानिसहरूले हराए, त्यो घडी नि येशूका विश्वास गर्ने संसारका लाखौँ अनि करोडौँ मानिसले विजय पाएको कुरालाई हामीले देख्न पाउँदछौँ। शैतानलाई लाग्यो मैले जितेँ, मृत्युलाई लाग्यो मैले जितेँ, अनि दुष्टलाई लाग्यो मैले सबै कुरामाथि विजय प्राप्त गरेँ। तर जुन घडी येशूले मृत्युलाई वरण गर्नुभयो नि, शैतान त्यही घडी हार्यो। किन त भन्दा तपाईँ र मेरो पापको बदली येशू कलवरीको क्रुसमा झुन्डिनु भएको थियो। तपाईँ र मेरो बदलीमा उहाँ मर्नु भएको थियो। अनि उहाँको मृत्युले नि मेरो प्रिय मित्र हाम्रो जीवनलाई आशिष गरेको छ। उहाँको मृत्युले हामीभित्र जीवन ल्याएको छ। उहाँको मृत्युले हाम्रो जीवनभित्र स्वर्गीय अनन्तताको ढोकाहरूलाई खोलिदिएको छ। अनि यसबाट हामी के कुरा सिक्न सक्छौँ त भन्दा नि, जसले परमेश्वरको समयमा भर पर्छ त्यो मानिस कहिले पनि असफल हुँदैन, जसरी येशूले हामीलाई सफलताको त्यो महिमामा लानुभएको छ। त्यसकारण आजको दिन हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको समय चाहिँ सधैँ सही हुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। किनभने हामी संसारमा छौँ, संसारमा भएको कारणले गर्दा हामीलाई हाम्रो समय चाहिन्छ, तर परमेश्वर चाहिँ आफ्नो समयमा काम गर्नुहुन्छ, तपाईँ र मेरो समयमा होइन। किनभने उहाँको समय सबैभन्दा बेस्ट हो भनेर बाइबलले सिकाउँछ। एफिसीको पुस्तक 3 अध्यायको 1 पदले भन्छ, सबै कुराको एउटा समय हुन्छ, आकाशमुनि हरेक कुराको एउटा निश्चित समय छ भनेर प्रभुको वचनमा लेखेको छ। भन्नुको अर्थ नि तपाईँ र मेरो समय चाहिँ ठिक समय होइन, तर परमेश्वरले तोक्नु भएको समय चाहिँ एकदमै निश्चित समय हो। किनभने हामीलाई थाहा छ नि कुन ऋतुमा पानी पर्नुपर्ने, कुन ऋतुमा घाम लाग्नुपर्ने, कुन ऋतुमा कहाँ के हुनुपर्ने, सबै कुरा परमेश्वर जान्नुहुन्छ। उहाँले ठिक कुरालाई हाम्रो जीवनमा पुरा गर्नुभएको हुन्छ। त्यसकारण जीवनको कुनै पनि घटनाहरू तत्काल घट्दै गर्दा परमेश्वरले सबै कुरा निश्चित समयमा पुरा गर्नुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीले हतार गर्दै गर्दा कुनै पनि निर्णयहरू बदलिँदैन, तर निर्णयहरू बिग्रिन्छ मेरो प्रिय मित्र। त्यसकारण धैर्य राख्ने मानिसले जीवनमा जहिले पनि सही दिशा पाउँछ र आशिष पाउँछ भन्ने कुरालाई हामीले यहाँबाट थाहा गर्न सक्छौँ। दोस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ ढिलो गर्दा पनि जवाफमा चाहिँ जब परमेश्वरको जवाफलाई नाउँदै गर्दाखेरि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा नभए जस्तै गर्दै गर्दा हाम्रो धेरैपल्ट हाम्रो विश्वास कमजोर हुन्छ। तर प्रभुको वचनले हामीलाई के सिकाएको छ? परमप्रभु कहिले ढिलो हुनुहुन्न, हामीलाई लागेको ढिलो हो। हाम्रो परमेश्वरले हाम्रो जीवनमा कहिले पनि त्यो ढिलाइको बात काम कहिले गर्दै गर्नुहुन्न। उहाँ जहिले पनि तपाईँ र मलाई उत्साह दिन, छुटकारा दिन र स्वतन्त्र दिन जहिले पनि तयार हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरूसँग यही उत्साह दिन चाहेँ, यही उत्साह आशिषलाई बाँड्न चाहेँ। तपाईँ र मेरो परमेश्वर कहिले ढिला हुनुहुन्न, उहाँको जवाब कहिले पनि ढिला हुँदैन। यति हो मेरो प्रिय मित्र, तपाईँ र मलाई हतार भएको मात्रै हो। तपाईँले यहाँनिर हबक्कुकको पुस्तक 2 अध्यायको 3 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले एउटा कुरालाई याद गर्नुपर्ने हुन्छ, यो काम ढिला आउँछ अनि त्यो कुरा निश्चित छ अनि जसको लागि हामीले प्रतीक्षा र धैर्य गर्नुपर्छ भन्ने कुरा हामी त्यहाँनिर लेखेको हामीले पाउँदछौँ। मेरो प्रिय मित्र, आजको दिन म हजुरहरूको जीवनमा यही आशिषलाई बोल्न चाहन्छु, हाम्रो परमेश्वर कहिल्यै ढिला गर्नुहुन्न। परमेश्वरले ठिक समयमा अनि ठिक रीतिमा तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, कहिलेकाहीँ हामी हाम्रो प्रार्थनालाई तत्काल उत्तर चाहन्छौँ, तर परमेश्वरको ढिलो जवाफले हाम्रो विश्वासलाई परीक्षामा गर्छ। यसलाई तपाईँ र मैले याद गर्नुपर्छ।
पर्ने कुरा चाहिँ म मेरो परमेश्वरमा बलियो हुनुपर्छ, म मेरो विश्वासलाई बलियो पार्नुपर्छ। किनभने जब तपाईँको विश्वास बलियो हुन्छ, जब तपाईँ आफ्नो परमेश्वरसँग भरोसा गरिकन अगाडि बढ्नुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ, नत्र भने हार निश्चित छ। बाइबलले यही नै सिकाएको छ। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ विश्वासको परीक्षाबाट चाहिँ धैर्य उत्पन्न हुन्छ भनेर बाइबलले सिकाउँछ। जबसम्म हामी विश्वासको परीक्षामा जाँदैनौँ, जबसम्म हामी धैर्य धारण गर्दैनौँ, हामी विजय हुन सक्दैनौँ। त्यसकारण तपाईँको जीवनमा विजय ल्याउनलाई, मेरो जीवनमा विजय ल्याउनलाई एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले धैर्य धारण गर्नुपर्छ। याकुब 1:4 हामीलाई भन्छ, तर धैर्यपूर्ण दिनहरूमा हामी जिउनुपर्छ ताकि हामीलाई चाहिँ के होस् त भन्दा पूर्ण रूपमा कुनै पनि समस्याहरू नभइकन हामी चाहिँ पूर्ण अभावहरूलाई तोड्दै अनि त्यहाँ दुष्टका अधिकारहरूलाई तोड्दै हामी चाहिँ परमेश्वरमा के त भन्दा एउटा धैर्यवान बन्न सकौँ, परमेश्वरमा आशिष बन्न सकौँ भन्ने कुरा हामीले त्यहाँबाट थाहा गर्न सक्दछौँ। त्यसकारण आजको दिन म तपाईँहरूको जीवनमा यही आशिषलाई बोल्न चाहेँ। धैर्यको अभ्यास बिना नि विश्वास कहिले पनि बलियो हुँदैन। कठिन समयमा भरोसा राख्दा हाम्रो विश्वास पूर्ण रूपमा बलियो बन्छ, हाम्रो विश्वास बदलिन्छ भनेर पनि बाइबलले सिकाएको छ। त्यसकारण आजको दिनमा हजुरहरू हरेकको जीवनमा यी आशिषलाई बोल्न चाहे, तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा तपाईँको परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। चौथो कुरा हामीले याद गर्छौँ भने चाहिँ परमेश्वरको योजना बुझ्नलाई मानवीय सीमा सीमित हुन्छ मेरो प्रिय मित्र। त्यसकारण हामीले कहिले पनि अब मेरो बिग्रियो भत्क्यो भन्नुभन्दा पनि परमेश्वरको योजना मेरो जीवनमा के छ सो कुरा उहाँले मलाई देखाउनु भएको होस् भनेर प्रार्थना गर्नु मुख्य कुरा हुन्छ। यशैया 55 अध्यायको 8 र 9 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, किनकि म तिमीहरूको सोचभन्दा फरक सोच्दछु र मेरो माग तिमीहरूको मागभन्दा माथि छ भनेर प्रभुको वचनमा लेखेको हामीले थाहा गर्दछौँ। त्यसकारण आजको दिन तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिस्थितिमा स्वर्गको आशिषले भर्नेछ र हामीलाई समृद्ध र शक्तिशाली तुल्याउनेछ। किनभने हाम्रो सोच र परमेश्वरको सोच एकदमै फरक हुन्छ मेरो प्रिय मित्र। हाम्रो के भन्छ योजना र परमेश्वरको योजना चाहिँ धेरै नै असीमित हुन्छ मेरो प्रिय मित्र, जसले गर्दै गर्दा तपाईँ र मेरो सोचमा चाहिँ हामीलाई अहिले चाहियो, यसै घडी चाहियो, यति नै खेर चाहियो, तर परमेश्वरले हामीलाई ठिक समयमा ठिक तरिकाले र ठिक ठिक समयमा उहाँले आफ्नो काम पुरा गर्नुहुन्छ। त्यसकारण तपाईँको जीवनको निम्ति आशिषलाई बोल्न चाहन्छु। हामी हाम्रा सबै कुरा बुझ्न सक्दैनौँ, हाम्रो जीवनमा भोलि के हुने हामीलाई थाहा छैन, अहिले के हुने हामीलाई थाहा छैन। त्यसकारण हामी हाम्रो परमेश्वरमा भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, किनभने तपाईँको बल, बुद्धि र शक्तिले मलाई विजय तुल्याउनुहुन्छ नि। यो विजय केवल येशूको रगतमा मात्रै सम्भव छ। जब तपाईँ यसरी बोल्नु बढ्नुहुन्छ, यसले तपाईँलाई आशिष दिनेछ। अनि तपाईँ र मैले अर्को एउटा महत्त्वपूर्ण कुरालाई चाहिँ याद गर्नुपर्ने हुन्छ। ढिलो जवाफले नि तपाईँ र मेरो जीवनलाई चाहिँ तयारीको समय दिन्छ मेरो प्रिय मित्र। जब येशूले समय प्रार्थनाको उत्तर अलिकति ढिला गर्नुहुन्छ भनेदेखि हामी के गर्छौँ, त्यसको लागि योजनाहरू बनाउन सक्छौँ, त्यसको लागि हामी तयारीहरू गर्न सक्छौँ। त्यसकारण पनि तपाईँ र मेरो जीवनमा कतिपल्ट ढिलो उत्तर आउँछ नि। र तपाईँले उत्पत्तिको पुस्तक 50:20 पदमा गएर हेर्नुभयो भने चाहिँ परमेश्वरले मेरो लागि राम्रो योजना बनाउनु भएको छ भन्ने कुरा हामी त्यहाँनिर हेर्न पाउँदछौँ। भन्नुको अर्थ तपाईँको लागि योजना छ, मेरो लागि योजना छ, परमेश्वर हामी सबैको लागि एउटा नयाँ योजना बनाउनुहुन्छ। कहिलेकाहीँ ढिलो जवाफले हामीलाई परिपक्व बन्नको लागि सिकाउँछ भने कतिपल्ट परमेश्वरको ढिलो जवाफ आउँदै गर्दा हामीलाई धैर्य र धीरजी बन्न पनि सिकाउँछ। र कतिपल्ट चाहिँ त्यही ढिलो जवाफले हामीलाई एउटा यस्तो अवसरको निम्ति तयार गरिरहेको हुन्छ कि हामी प्रभुको त्यो आदर र प्रभुको त्यो महिमाभित्र जान सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी यो संसारमा दुर्बल होइनौँ। हामीले हाम्रो परमेश्वरमाथि भरोसा राखेका छौँ। के को लागि? हामीले शान्ति पाउनको लागि। त्यसकारण तपाईँको जीवनको हरेक सफलता, हरेक तपाईँको जीवनको योजना, हरेक तपाईँको जीवनको उद्देश्यभित्र नि परमेश्वरको एउटा महत्त्वपूर्ण उद्देश्य लुकेको हुन्छ। त्यसकारण परमेश्वरको समय सबैभन्दा मुख्य समय हो मेरो प्रिय मित्र। अनि तपाईँले यसो नभन्नुहोस्, मेरो जीवनमा भएन, मलाई प्रभुले हेर्नु भएन, मलाई वास्ता गर्नु भएन, मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नु भएन। तपाईँले कहिले पनि यस्तो कुरा नगर्नुहोस्, किनभने सफलता केवल हरेक समय चाहिँ तपाईँले भनेकै समयमा हुँदैन, मैले भनेकै समयमा हुँदैन। अनि हुँदै गर्दा पनि तपाईँ र मलाई कतिपल्ट गाह्रो हुन्छ। तर सफलता तपाईँ जब धैर्य धारण गरिकन जब सफलता पाउनुहुन्छ, परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, तपाईँको विश्वास बलियो हुँदै जान्छ अनि तपाईँ जीवित परमेश्वरको उपस्थितिमा गइकन सामर्थ्य र शक्तिशाली बन्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, धैर्य र भरोसा नि परमेश्वरको सबैभन्दा एउटा नजिकको एउटा सम्बन्ध हो मेरो प्रिय मित्र। जब तपाईँ धैर्य गर्नुहुन्छ, जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने त्यो व्यक्ति चाहिँ प्रभुको सबैभन्दा नजिक भएको एउटा चिन्ह हो। जब हामी परमेश्वरको समयलाई भरोसा राख्छौँ नि, तब ढिलो जवाफ, चुनौतीहरूले हामीलाई कमजोर कहिले पनि बनाउन सक्दैन, बरु हाम्रो विश्वासलाई अझै बलियो बनाउँछ र हामीलाई अझै पनि शक्तिशाली र सामर्थ्य तुल्याउँछ भनेर बाइबलले हामीलाई सिकाउँछ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही कुरामा उत्साहित तुल्याउन चाहे, परमेश्वरको समयमा भरोसा राख्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। परमेश्वरको समयमा भरोसा राख्नुहोस्, उहाँको समय चाहिँ सबैभन्दा ठिक हुन्छ भन्ने कुरालाई तपाईँले कहिले पनि नबिर्सिनुहोस् भनिकन म तपाईँलाई उत्साहित तुल्याउन चाहेँ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छौँ, हाम्रो परमेश्वर होइन। हाम्रो परमेश्वरको प्रेम र हाम्रो परमेश्वरको सामर्थ्य सबैभन्दा प्रभावशाली छ अनि उहाँको सामर्थ्य र उहाँको महिमाले हाम्रो जीवनलाई पुरै रूपमा आशिष गर्नुहुन्छ। उहाँ हाम्रो जीवनमा रहिकन हामीलाई सामर्थ्य र शक्तिशाली तुल्याउनुहुन्छ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले हामीलाई भर्नुहोस्। तपाईँको महिमाले, तपाईँको उपस्थितिले, तपाईँको अनुग्रहले हामीलाई घेर्नुहोस् र तपाईँको बलद्वारा हाम्रो जीवनमा ठुलो र शक्तिशाली काम गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलद्वारा, न बुद्धिद्वारा, न शक्तिद्वारा, तर प्रभु तपाईँको आत्माको उपस्थितिद्वारा हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस्, हामीलाई समृद्ध र सफल तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। प्रभु यो घडी तपाईँको आफ्ना छोराछोरीको जीवनमा सहायता गर्नुहोस्, तपाईँको समयलाई कुर्नको लागि, तपाईँको समयमा हिँड्नको लागि र तपाईँको योजनाबाट भएर हामीलाई जानको लागि तपाईँले हामीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण ढुक्क भएर हामी प्रभुको राज्यमा बढौँ। उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ र हामी सामर्थ्य र शक्तिशाली पनि बन्नेछौँ। र जब हामी परमेश्वरको समयलाई कुर्छौँ, परमेश्वरले हामीलाई सबै कुरामा आशिष गरिकन हामीलाई बदली पनि दिनुहुनेछ भन्ने कुरालाई हामी यो कुरालाई विश्वास गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, बेथेल टिभीमा यतिका समयसम्म हामीसँग जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र आज मात्रै तपाईँ बेथेल टिभीमा जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनलाई अनुरोध गरेँ र नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले प्रशस्त मात्रामा आशिष गर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।